अहिले चाहिँ गाउँघर खाली छन्। हाम्रा एकदम उत्पादनशील चाहिँ गाउँपालिकाहरू, हाम्रा सहरहरू अलिकति युवाविहीन भएका अवस्था छन्। हाम्रो चाहिँ अधिकांश चाहिँ मतलब कि हामीले खाद्यान्नदेखि लिएर लत्ता कपडादेखि लिएर इन्धनदेखि लिएर सबै हामीले आयात गर्छौँ। यो आयातको मात्रा चाहिँ अब हामीले हेर्ने हो भने 12-13 खर्बभन्दा माथि जाने अवस्था आइसक्यो। हामीले चाहिँ मुस्किलले 1-2 खर्ब मात्रै हामीले निर्यात गर्न सकेका छौँ।
साना कुरा गर्न परिन्छ कि यो घट्ट छ, ढिकी छ, जाँतो छ, यसलाई आधुनिकीकरण गर्दै पुग्ने छ। मेयर साहब र अध्यक्षहरूले हाम्रो कुरो राम्रोसँग सुन्नुपर्छ। भारतको हरियाणामा नै स्थानीय सरकारले सामान्यतः प्रदेश सरकार र सङ्घ सरकारबाट अनुदानै लिन नचाहने भइसके। भने आफ्नो स्थानीय तहभित्रकै उनको आर्थिक आय आर्जन यति राम्रो छ, त्यसबाट उनले यति राम्रो कर वसुली गरेका छन् कि उनले प्रदेश सरकार र सङ्घ सरकारसँग चाहिँ अनुदानको निम्ति हात फैलाउनु पर्ने अवस्थै छैन।
थियो। त्यसले चाहिँ सबै कुरा प्याकेजमा दिने होइन, यो सिँचाइ, बिउ, मल, प्रविधि अनि यो ब्याङ्किङ होइन स्रोतमाथि पहुँच एकमुष्ट दिने भनेको त्यो गर्न सकेन। त्यसैले मलाई लाग्छ यो पैसाको कमी होइन। अहिले हामी जिडिपीको 20-22% राजस्व उठाउँछौँ, जुन दक्षिण एसियामा सबभन्दा धेरै हो।
र साना साना पिनट्समा होइन आर्थिक समृद्धि, यो मेगा प्रोजेक्टमा जानुपर्छ।
दर्शकवृन्द नमस्कार। Centre for Innovative Governance Practices CIGP को सहयोगमा निर्मित र माउन्टेन टेलिभिजन एचडीद्वारा प्रसारित कार्यक्रम फोरम फर पब्लिक भोइसमा यहाँहरूलाई स्वागत छ। आज पनि नयाँ विषयवस्तुका साथ म तपाईँहरूमाझ उपस्थित भइसकेको छु भने सर्वप्रथम हाम्रा कार्यक्रम संयोजक जो चाहिँ पूर्व प्रमुख सूचना आयुक्त एवं नेपाल सरकारका पूर्व सचिव हुनुहुन्छ कृष्ण हरि बास्कोटाज्यू, उहाँलाई स्वागत गरौँ। सर स्वागत छ।
धन्यवाद रसिलाजी।
सर आजको विषयवस्तु के कस्तो रहेको छ प्रश्न बनाइदिनुहोस् न।
आज म स्थानीय आर्थिक विकासको अवधारणाबारे केही आफ्ना अभिमतहरू अघि सार्ने अनुमति चाहन्छु। नेपालमा राजनीतिक प्रणालीको परिवर्तन जुन गतिमा भयो सोही गतिमा आर्थिक विकास गर्न सकिएन। वर्तमान संविधानले तीन तहको सरकार निर्माण गरेपछि 753वटा स्थानीय सरकारहरू पनि स्रोत साधनयुक्त भएका छन्। यिनले विगत 5 वर्षको अवधिमा निकै राम्रा काम गरेका छन्। तथापि स्थानीय आर्थिक विकासको अवधारणालाई दिगो रूपमा लागू गराउन भने यिनीहरू अपेक्षित रूपमा सफल हुन सकेनन्। हरेक पालिकाले कुल गार्हस्थ्य उत्पादनमा पालिकाको कति भूमिका रह्यो, कुल उत्पादन कति दरमा बढ्यो, पालिकाभित्र उद्योग धन्दा कल कारखाना कसरी बढे, बेरोजगारले पालिकाभित्रै कति रोजगारी पाए लगायतका आर्थिक विकासका सूचकहरू निर्माण गरी काम गर्नुपर्नेमा पालिकाहरू यस अवधारणा अनुरूप अगाडि बढ्न सकेनन्। यसो भनेर सबै पालिका हात बाँधेर बसेका भने छैनन्। केही पालिकाले खाद्यान्न, हरियो तरकारी, फलफुल, माछा मासु र दुधजन्य पदार्थमा आत्मनिर्भर हुने अभियान नै सञ्चालन गरेका छन्। केही पालिकाले एक घर एक करेसाबारी कार्यक्रम सञ्चालन गरी आयातमा निर्भर पालिकालाई हरियो तरकारी निकासी हुने अवस्थामा रूपान्तरण गरेका छन्। कुनै पनि पर्यटकको सम्भावना नभएको पालिकामा झोलुङ्गे पुल हाल्ने, ट्राउट माछा वा केराका विविध परिकार खुवाउने, मनमोहक शहीद पार्क बनाउने, होमस्टेलाई व्यापकता दिने, अर्ग्यानिक खाना खुवाउने लगायतको आत्मनिर्भरता र पहिचानको विकास गरी आन्तरिक पर्यटन प्रवर्धन गरेका छन्। केही पालिकाले साना सिँचाइमा लगानी गरी कृषि उत्पादनमा वृद्धि गरेका छन्। केही पालिकाले उन्नत जातको बिउ बिजन बिक्री वितरण गर्ने एग्रोभेट सञ्चालन गरेका छन्। केही पालिकाले समयमै मल र विषादी उपलब्ध गराउने, कृषि र पशु बिमालाई व्यापकता दिने, कृषि र पशुका प्राविधिलाई किसानको घर घर पुर्याउने र किसानको उत्पादित वस्तुको समर्थन मूल्य तोकी खरिद गर्ने प्रबन्ध मिलाएका छन्। केही पालिकाले अर्ग्यानिक उत्पादनका लागि प्राङ्गारिक मल र जैविक विषादीमा जोड दिएका छन्। यी केही असल अभ्यासका बावजुद स्थानीय तहमा आर्थिक विकासको अभियान नै सञ्चालन गर्नुको विकल्प छैन। यसर्थ सबै पालिकाले कृषिमा आधारित उद्योग एवं प्रोसेसिङ, ग्रेडिङ, प्याकेजिङ, भण्डारण, बफर स्टक सम्बन्धी कामलाई उच्च प्राथमिकता दिनुपर्छ। साथै सार्वजनिक गोदामको व्यवस्थाको कानुन बनाउनुपर्छ। गोलभेडा बढी उत्पादन हुने पालिकाले केचप उद्योग सञ्चालन गरी लगानी आकर्षित गर्नुपर्छ। जुजुझौको उत्पादन र बिक्रीमा पालिकाले पहल गर्नुपर्छ। यसैगरी प्रत्येक नेपालीको घर घरमा करुवा पुर्याउनुपर्छ। साथै पालिकाभित्रै टिकनी बजी चिउराले बजार पिट्नुपर्छ। पालिकाभित्रका रेस्टुरेन्टमा पालिकाभित्रकै उत्पादन पाक्ने र बिक्री हुने प्रबन्ध मिलाउनुपर्छ। यी केही भावनात्मक कुरा हुन्। मूल कुरा प्रत्येक पालिकाले आफ्नो स्थानीय तह अनुसार आर्थिक विकासलाई उच्च प्राथमिकता दिनुपर्छ।
नेपालमा कैयौँ पालिकामा जडीबुटी उत्पादन, सङ्कलन, अक्सन हाउस, प्रोसेसिङ र निकासी सम्बन्धी नीति निर्माण गरी लागू गर्न सकिन्छ। नेपालमा पाइने जडीबुटीमा यार्सा गुम्बा, पाँचौले, कुड्की, जटामसी, टिमुर, भ्याकुर, चिराइतो, तेजपात, नागबेली, बोजो, असुरो, सतुवा, अमला, गुर्जो, पिपला, बर्दो, बेल, हर्रो, डालेचुक, लोठसल्ला, सुगन्ध कोकिला, पदमचाप, चुत्रो, दालचिनी, धतुरो, पिपला र कण्टकारीबाट आर्थिक लाभ लिन पालिकाहरू अग्रसर हुनुपर्छ। स्वदेशी वस्तु उपलब्ध भएसम्म विदेशी वस्तु उपयोग नगर्ने गरी स्कुलमा स्थानीय पाठ्यक्रममा यी विषय समावेश गर्नुपर्छ। प्रत्येक स्थानीय सरकारले वडा स्तरमा स्थानीय स्तरको उत्पादन बढाउन र बिक्री गर्न कोसेली घर स्थापना गर्ने रणनीति लिनुपर्छ। कर्मचारी विद्यार्थीको ड्रेस, स्टेसनरी, फर्निचर र पालिकाले आयोजना गर्ने कार्यक्रमको खाजा र खाना सम्भव भएसम्म पालिकाभित्रकै उत्पादनकै हुनुपर्ने नीतिलाई प्रभावकारिताका साथ लागू गर्नुपर्छ। नेपालमा स्थानीय आर्थिक समृद्धिका सम्भावना प्रशस्त छन्। हामीले अदुवा, अलैँची, मह, जडीबुटी, चिया, कफीको सामूहिक खेती गरी निकासी गर्न सक्छौँ। पस्मिना र ढाकाको अन्तर्राष्ट्रिय बजारमा ठुलो माग छ। यसको गुणस्तरीय उत्पादन बढाउन सक्छौँ। फलफुल, वनस्पति, पुतलीका प्रजाति, दुर्लभ ठानिएका उच्च माग भएका फ्लोरिकल्चर व्यवसायको त्यत्तिकै सम्भावना छ। यसमा राष्ट्रिय र अन्तर्राष्ट्रिय लगानी भित्र्याउन सक्छौँ। चिया, कफी, सनपाट, तोरी, सूर्यमुखी, अलैँची, अदुवा लगायतका नगदे बालीबाट खेती गरी गरिबी निवारण गर्न सक्छौँ। वनबाट डाले घाँस, बाँस, जडीबुटी लगायतको विकास गरी पिछडिएका वर्ग र क्षेत्रको गरिबी न्यूनीकरण गर्न सक्छौँ। यसै गरी चिउरीको घिउ, लोक्ता, मौरी पालन, अम्रिसो, लप्सी जस्ता वनजन्य कच्चा पदार्थमा आधारित घरेलु उद्योग सञ्चालनमा किसानलाई आकर्षित गर्न सक्छौँ। रत्नपस्तर कठिन गरी गहनाको रूपमा बिक्री गर्न सक्छौँ। बाँझो जमिनमा जैतुन, ओलिभको खेती गर्न सक्छौँ। एक घर एक रुख, एक गाउँ एक वन, एक नगर अनेक उद्यान कार्यक्रम सञ्चालन गर्न सक्छौँ। वनभित्र जैतुन, लोठसल्ला, तेजपात, टिम्बु र डालेचुकको व्यावसायिक खेती गर्न सक्छौँ। साथै लप्सी, बोधिचित्त, रुद्राक्ष, अग्रेली, चिउरो, चिराइतो, श्रीखण्ड र मेन्थाबाट लाभ लिन सक्छौँ। अम्रिसो, बेलगारी, ऐँसेलु, चुत्रो, लालीगुराँसको जङ्गल तयार पार्न सक्छौँ। यसरी असीमित सम्भावना बोकेका नेपालमा रहेका स्थानीय आर्थिक विकासको अभियानलाई अघि बढाउन 753वटा स्थानीय सरकार जागरुक हुनु समयको माग हो।
पक्कै पनि सर, हाम्रा कार्यक्रम संयोजकज्यूले भन्नुभएको जस्तै आज हामी स्थानीय आर्थिक विकासको अवधारणाको बारेमा चाहिँ छलफल गर्न गइरहेका छौँ र यो विषयमा चर्चा गर्नका लागि हामीसँग दुईजना अतिथि पनि उपस्थित हुनुहुन्छ स्टुडियोमा। अतिथिका रूपमा आज हामीसँग हुनुहुन्छ केशव प्रसाद आचार्य, उहाँ चाहिँ वरिष्ठ अर्थविद हुनुहुन्छ भने अर्का अतिथि हामीसँग हुनुहुन्छ मणिराम सिंह महत, उहाँ चाहिँ स्थानीय आर्थिक विकास विज्ञ हुनुहुन्छ। सबैलाई स्वागत छ।
धन्यवाद।
उहाँलाई हामी के सोध्दैछौँ त सर?
आज यसो रचनाजी, वास्तवमा केशव आचार्य सर एउटा अर्थशास्त्री त हुनुहुन्छ नै, राष्ट्र बैङ्कमा लामो समय सरले क्यारियर बिताउनु भयो, अर्थ मन्त्रालयमा एउटा आर्थिक सल्लाहकारको रूपमा सरले भूमिका निर्वाह गर्नुभयो, मुलुकको धेरै बजेट निर्माणमा केशव आचार्य सरको भूमिका छ। यसर्थ उहाँले एउटा अर्थशास्त्रीको दृष्टिकोणले आफ्ना भावना राख्नुहुन्छ भने हाम्रो चाहिँ मणिराम महत सर पनि टाउन डेभलपमेन्ट फन्ड नगर विकास कोषको कार्यकारी निर्देशक हुनुहुन्थ्यो। अहिले चाहिँ स्थानीय तहको आर्थिक विकासमा एक प्रकारले एक लग्बे भएर लागिरहनु भएको एउटा प्रतिभा हुनुहुन्छ। यस्ता दुईजना विज्ञहरूसँग चाहिँ पहिलो कुरो यो स्थानीय आर्थिक विकासको अवधारणा नै के हो, सङ्घीयतामा गएका अन्य मुलुकहरूले, अन्य मुलुकका स्थानीय तहहरूले कसरी आर्थिक समृद्धिको काम गरेका छन् भनेर एउटा प्रकथनमा त्यहाँबाट चाहिँ पृष्ठभूमिमा छलफल गरौँ भन्ने मेरो आग्रह छ। दोस्रो चाहिँ नेपालमा जुन स्थानीय आर्थिक विकासको के कस्तो सम्भावना छ, 753वटा चाहिँ स्थानीय सरकारले के के गर्न सक्छन्, अहिलेसम्म के गरेका छन्, यसमा नेपाल सरकारले कस्तो भूमिका निर्वाह गरिरहेको छ, दोस्रोमा जाउँ। र त्यो अन्त्यमा चाहिँ वास्तव मुलुकको आर्थिक समृद्धिको निमित्त दुवैजना अर्थशास्त्री हुनुभयो हुनाले मुलुकको आर्थिक समृद्धिको निमित्त के गर्न पर्ला, उहाँहरूको रचनात्मक सुझाव के होला, अन्त्यमा त्यही छलफल गरौँ भन्ने मेरो आग्रह छ।
पक्कै पनि धन्यवाद सर। म केशव सरबाट सुरु गर्न चाहन्छु। जस्तै कि स्थानीय आर्थिक विकासको अवधारणा भनेको के हो होइन, हजुरको विश्लेषणमा चाहिँ यो के हो र त्यसै गरी चाहिँ संहितामा गएका मुलुकहरूले चाहिँ स्थानीय सरकारहरूले के कस्तो आर्थिक समृद्धिमा काम गरिरहेका छन्, हजुरलाई के लाग्छ, कसरी निहाल्नु भएको छ यो कुराहरूलाई?
अब यो स्थानीय आर्थिक विकासको अवधारणा भनेको चाहिँ कुनै एउटा निश्चित स्थानीय क्षेत्रमा त्यहाँ उपलब्ध स्रोतहरू होइन, कच्चा पदार्थ, स्रोत साधन जे छ त्यसकै उपयोगद्वारा त्यो क्षेत्रको सर्वोपरि आर्थिक विकास गर्नु नै स्थानीय विकासको अवधारणा हो होइन। अब अघि हाम्रो पूर्व सचिवज्यू बास्कोटाजीले पनि भन्नुभयो होइन, लप्सीदेखि के के सम्भावना छ भनेर। अब यहाँ के देखियो भने जस्तै अरू पनि थुप्रै होलान्। म चाहिँ के कुरा ल्याउन चाहन्छु भने यो 15, 20 अझ 30 वर्षै भयो होला, यो स्याङ्जामा हो क्या अरे सिरुबारी भन्ने ठाउँ छ, त्यहाँ होमस्टे भन्ने सुरु गर्यो होइन। सरकारले नै, हाम्रो नेपाल सरकारले नै सहयोग गर्यो। अब अहिले त्यो चाहिँ विश्वकै यो टुरिस्ट म्यापमा त्यो आएको छ। यस्तै रूपले यो घले गाउँ भन्ने होइन, त्यो यो पर्यटकहरू आउने सिजनमा यो शरदमा वसन्त ऋतुमा नेपाली त के विदेशीहरू पनि प्रशस्त मात्रामा आइरहनु भएको छ। त्यस्तै यो कैलाली बर्दियातिर पनि यो थारू जातिहरूको होइन, म एक ठाउँमा गएको पनि थिएँ डल्ले गाउँ भन्ने, र त्यहाँ चाहिँ एकदम पुरा थारू जीवनशैलीमा होमस्टे भयो होइन। त्यस्तै अब अघि उहाँहरूले भन्नुभयो जस्तो त्यो केराको, म त्यो पसलमा गएर खाएकै छु होइन, केराको विभिन्न परिकार, अनि त्यो केराकै रक्सी, भित्ता पनि केराकै त्यो घर बस्ने भन्दा त्यस्तो चिज। अनि त्यो चाहिँ भनौँ न हाम्रो राष्ट्रिय योजना आयो यहाँ सिंहदरबारमा बसेर होइन, ती नै ती स्रोतको स्वामीहरू भनौँ न, स्थानीय व्यक्तिहरू, त्यहाँका समाजसेवीहरूले नै हामी के चाहिँ गर्न सक्छौँ त भनेर आफ्नै नेतृत्वमा, आफ्नै स्वामित्वमा त्यहाँ भएको स्रोत साधनलाई अधिकतम प्रतिफल आउने गरी परिचालन गर्नेलाई नै हाम्रो यो के भन्छ यो स्थानीय आर्थिक विकास हो। र अब जुन तपाईँको दोस्रो यो सङ्घीयता भएको मुलुकमा के भइरहेछ भनेर भन्दाखेरि अब अहिले हाम्रो काठमाडौँमा तपाईँको माघपछि सुन्तला पाउनुहुन्न, तर अहिले तपाईँ बजारमा जानुभयो भने सुन्तला छ्यापछ्याप्ती पाउनुहुन्छ। त्यो आउँछ नागपुर भन्नेबाट, महाराष्ट्रको होइन, त्यो यो जाडोमा हुने ठाउँ, त्यस्तो महँगो ठाउँबाट आएर काठमाडौँमा बिक्री भइरहेछ। यही कालीमाटी बजारमा दिनको कति सय टन तरकारी बिक्री हुन्छ, 80% चाहिँ भारतबाट आउँछ होइन। अनि भन्दाखेरि हामीले उपभोग पनि छ, माग पनि छ, हाम्रो स्रोतहरूले त्यसलाई गर्न पनि दिन्छ है। र कहाँसम्म भयो भने म 2016मा लन्डन गएको थिएँ। लन्डनमा त्यहाँ मार्क्स एन्ड स्पेन्सरमा ठ्याक्कै मैले लाउने जस्तो त्यो अल्लोको कोट मैले यहाँ 2500 रुपियाँमा भृकुटी मण्डपको मेलामा किनेको थिएँ है। त्यहाँ चाहिँ 175 पाउन्ड भन्यो, मेड इन युके लेखेको थियो, तर मैले ठ्याक्कै चिनेँ यो नेपालको अल्लोको कोट हो भनेर। त्यसपछि ह्यारोड्स भन्ने संसारको एकदम महँगो स्टोर होइन, राजा रानीहरूले किन्ने, अहिले त अरू आयो होलान्, त्यहाँ त्यही नै अल्लोको कोट तपाईँको 300 पाउन्डमा, अनि त्यसमा चाहिँ मेड इन इटाली लेखेको थियो। भन्दा यहाँबाट लगेर त्यहाँबाट प्रशोधन गरेर त्यसको मूल्य अभिवृद्धि त युरोपियनले पो खाए है। अब त्यस्तै मैले सुन्तला भने होइन, त्यो हिमाचल प्रदेशमा होइन, अझ मलाई भन्दा पनि हाम्रो डाक्टर महतलाई राम्रोसँग थाहा छ होइन, त्यहाँ सरकारले चाहिँ यो स्याउहरू, यो हर्टिकल्चर भनौँ, बागबानीमा चाहिँ प्रशस्त सहयोग गरेका छ, उनीहरूले उत्पादन पनि गरेका छन् है।
हजुर।
अब हामीले चाहिँ त्यो गर्न सकेनौँ, तर हामी कहाँ प्रयास नभएन। 2028 सालमा गाउँ फर्क राष्ट्रिय अभियान आयो, सबै प्रधान पञ्चायत, राष्ट्रिय पञ्चायतको सदस्य, मन्त्रीहरू गएर गाउँमा गएर श्रम गर्नुपर्ने भने। 2051 साल मङ्सिरमा यो मनमोहन अधिकारीको सरकारको पालिमा आफ्नो गाउँ आफ्नै बनाऊ भन्ने एउटा अभियान आयो होइन। त्यो अब त्यो के भयो भने यो गर्ने भनेको मतलब चाहिँ हामीलाई पूर्वाधार बनाउने, मूलत बाटो, दोस्रोमा त्यो विद्यालयहरू, पाठशालाहरू र अनि अलिअलि खानेपानी, यसलाई चाहिँ हामी विकास गर्न सक्छौँ होइन। हामीसँग अब कृषिको, घरेलु उद्योगको होइन, हामी त्यसलाई चाहिँ प्रयोग गर्न सक्छौँ भन्ने हामीले त्यो रूपमा लान सकेनौँ। तर अब अहिले 2072 को संविधानले हामीलाई सङ्घीयतामा लगाएको छ होइन। अब एकपटक हामीले पहिले पनि एक गाउँ एक उत्पादन भनेर कतै प्याज कतै के गरेको थियो, त्यो पनि चल्न सकेन। तर अब त संविधानले यति शक्तिशाली बनाएको छ स्थानीय निकायहरूलाई होइन। त्यसै अघि उहाँले सुरुमा भन्नुभएको जस्तै ती उत्पादन गर्ने, त्यसलाई ती प्रशोधन गरेर मूल्य अभिवृद्धि गर्ने, अनि त्यसको जुन श्रृङ्खला, उत्पादन श्रृङ्खला, भ्यालु चेन होइन, 4-5वटा पालिका मिलेर त्यसो गर्ने गऱ्यो भने अरूले गरेका छन्, भारतमै पनि देख्छौँ हामीले, त्यो सिक्किममै पनि गयौँ भने हामी देख्छौँ, उत्तराखण्डमा हामी देख्छौँ।
अन्य मुलुकहरूमा यस्तो भइरहेछ, तर हाम्रो मुलुकमा चाहिँ अलिकति कमी कमजोरीहरू देखिएको छ। म फेरि पनि आउँछु सरसँग। सरले कसरी विश्लेषण गर्नुहुन्छ स्थानीय विकासको अवधारणा, आर्थिक विकासको अवधारणा चाहिँ के हो, हजुरलाई के लाग्छ यसको के लाग्छ होइन? र त्यसै गरी चाहिँ सङ्घीयतामा गइसकेका मुलुकहरूमा चाहिँ स्थानीय सरकारहरूले कसरी काम गरिरहेका छन्?
धन्यवाद। हाम्रो केशव सरले भने जस्तै वास्तवमा चाहिँ यो हामीले कसरी केलाउनुपर्छ जस्तो लाग्छ भन्दाखेरि आज को सन्दर्भमा दैनिक चाहिँ 2000 देखि 3000 हाम्रा युवाहरू एकदम देशका कर्णधार युवाहरू चाहिँ विदेश गइरहेछन् प्रत्येक दिन जसो। अहिले चाहिँ हाम्रो चाहिँ केन्द्रीय तथ्याङ्क विभागको तथ्याङ्कलाई पनि मान्ने हो भने 22 लाखभन्दा त रजिस्टर्ड चाहिँ युवाहरू बाहिर छन्। र त्यो बाहेक चाहिँ हाम्रो छिमेकी भारत लगायत रजिस्टर नभएका युवाहरू अहिले 80 लाख देश बाहिर छन्। र अहिले चाहिँ हामी चाहिँ इतिहासमै सबैभन्दा बढी युवा भएको देश भनेर चाहिँ तथ्याङ्क विभागले निकालेको छ र यसबाट हामीले चाहिँ फाइदा पनि लिन सक्छौँ, जसलाई डेमोग्राफिक डिभिडेन्ड पनि भन्छ। यही बेला हो राष्ट्रले उन्नति गर्ने। तर अहिले चाहिँ गाउँघर खाली छन्, हाम्रा एकदम उत्पादनशील चाहिँ गाउँपालिकाहरू, हाम्रा सहरहरू अलिकति युवाविहीन भएका अवस्था छन्। र स्थानीय विकास नहुँदाखेरि के हुन्छ भन्दाखेरि जब क्रिएसन हुँदैन, बेरोजगारी बढ्छ। र त्यति मात्रै होइन, अहिले चाहिँ मतलब कि झन्डै झन्डै हामीले 2-3 दशक यताको हेर्ने हो भने हाम्रो चाहिँ अधिकांश चाहिँ मतलब कि हामीले खाद्यान्नदेखि लिएर लत्ता कपडादेखि लिएर इन्धनदेखि लिएर सबै हामीले आयात गर्छौँ। यो आयातको मात्रा चाहिँ अब हामीले हेर्ने हो भने 12-13 खर्बभन्दा माथि जाने अवस्था आइसक्यो। हामीले चाहिँ मुस्किलले 1-2 खर्ब मात्रै हामीले निर्यात गर्न सकेका छौँ भने यो अवस्था सिर्जना भएपछि हाम्रो यति उत्पादनशील भूमिबाट यति उत्पादनशील चाहिँ मतलब कि भनौँ न हाम्रो युवा जमात भएको चाहिँ अवस्थालाई चाहिँ यो स्थानीय तहमै अब हामीले चाहिँ मतलब रोजगारका अवसर सिर्जना नगर्ने हो भने यो कहाली लाग्दो अवस्था देखिने अवस्था छ। त्यसैले अहिले हाम्रो मात्रै होइन कि अरू मुलुकले पनि यो राष्ट्रिय रूपमा ठुला ठुला उद्योगहरू सिर्जना गरेर मात्रै चाहिँ विकास नहुने रहेछ। जस्तो अमेरिकाको मैले एउटा सानो उदाहरण दिएँ, डेट्रोइट फ्याक्ट्रीमा चाहिँ ठुल्ठुला फ्याक्ट्रीहरू थिए, त त्यसले चाहिँ मतलब के भनौँ त्यहाँ सर्टेन वर्ग लगानी गर्ने केही उद्योगपतिहरूले मात्रै फाइदा पाए र अधिकांश मान्छेहरूले त्यसबाट फाइदा नपाएको हुनाले स्थानीय आर्थिक विकासमा साना साना उद्योग धन्दाहरूमा, साना साना चाहिँ व्यवसायहरूमा लगानी गर्ने र त्यसलाई अगाडि बढाउने नीति उनीहरूले ल्यायो। यो चलन चाहिँ मतलब कि युरोप अमेरिका मात्रै होइन कि अहिले आसियान कन्ट्रिजहरू, हाम्रो छिमेकी भारतमा पनि प्रबल रूपमा भएको छ। र यसले गर्दाखेरि अब हाम्रै नेपालको अवस्था हेर्ने हो भने 753वटै मतलब कि गाउँपालिकाले पछिल्लो पटक चाहिँ केही न केही उत्पादन गरौँ भनेर चाहिँ मतलब कि भनौँ न युवाहरूलाई, फर्कने युवाहरूलाई पनि हामीले एउटा ठाउँ दिउँ, उहाँहरूको लागि पनि मतलब केही व्यवस्था गरौँ भनेर अगाडि बढ्नु त भएको छ। तर यसमा थुप्रै मतलब कि कमी कमजोरीहरू छन् र अन्ततोगत्वा हामीले चाहिँ मतलब कि स्थानीयताको विकास नगरिकन हामीले चाहिँ मतलब कि भनौँ न यो आयातलाई प्रतिस्थापन पनि गर्न सक्दैनौँ, राष्ट्रिय पुँजी पनि निर्माण गर्न सक्दैनौँ र युवाहरूलाई चाहिँ हामीले रोजगार पनि दिन सक्दैनौँ। र अब विदेशबाट आइसकेका युवाहरू अब वृद्ध हुने अवस्था छ, अब हामीले वृद्ध होम खोल्नुपर्ने अवस्था हुनसक्छ। त्यसकारण चाहिँ अहिले जनसङ्ख्याको सबैभन्दा ठुलो हिस्सा युवा रहेको बेला हामीले चाहिँ मतलब कि 753वटा चाहिँ यो गाउँपालिकाहरू, नगरपालिकाहरूलाई चाहिँ अलिकति नीतिगत रूपमा सबल बनाउन सक्यौँ भने मलाई लाग्छ स्थानीय आर्थिक विकासहरू, स्थानीय सम्भावनाहरू पहिल्याउने पहिलो चाहिँ प्रयास चाहिँ हुनसक्छ जस्तो लाग्छ। र यसको लागि चाहिँ केही पालिकामा प्रयास भएको पनि देखिन्छ, तर यसमा नीतिगत अनुसन्धान गर्ने, यसलाई चाहिँ मतलब कि भनौँ नीतिगत फिडब्याक लिएर चाहिँ हाम्रो सङ्घीय प्रणालीमा यसलाई ढाल्ने प्रयास चाहिँ मतलब कि अझै अझै हुन बाँकी छ। तपाईँले चाहिँ पछिल्लो मतलब कि प्रश्न एउटा गर्नुभयो सङ्घीयतामा कसरी जाने भन्ने कुरो। हाम्रो संविधानले नै प्रष्ट रूपमा 7, 8, 9 मा चाहिँ प्रष्ट रूपमा चाहिँ केन्द्रको केही अधिकार हुने अथवा सङ्घको केही अधिकार हुने, प्रदेशको केही अधिकार हुने, स्थानीय तहको केही अधिकार हुने भन्ने प्रष्ट छ। त्यसकारण चाहिँ धेरैजसो आर्थिक अधिकारहरू, आर्थिक विकासका अधिकारहरू, रोजगारी सिर्जना गर्ने अधिकारहरू पनि हाम्रो स्थानीय तहमा गएको छ, प्रदेशमा गएको छ र सम्भावना पनि त्यहाँ छ। यसकारण चाहिँ अब हाम्रो चाहिँ यो कोअपरेटिभ फेडरलिजम हो, यो फेडरलिजमको मोडलमा, यो सङ्घीयताको मोडलमा सङ्घ, प्रदेश र स्थानीय तह मिलेर स्थानीय तहमा चाहिँ त्यहाँको सम्भावनालाई केलाएर, पहिल्याएर, विश्लेषण गरेर त्यो सम्भावनाबाट चाहिँ हामीले रोजगार सिर्जना गर्नु नै त्यो टेरिटोरीमा, त्यो स्थानीय तहमा दुई तिनवटा पालिका मिलेर पनि हुनसक्छ। त्यो हामीले गर्न सक्यौँ भने व्यापक सम्भावना छ। यो सम्भावना केलाउने र यसबाट चाहिँ मतलब कि बढीभन्दा बढी चाहिँ प्रस्पेरिटी, उन्नति ल्याउने काम नै वास्तवमा स्थानीय आर्थिक विकास हो। यो अरू मुलुकमा धेरै माथि छ, हामीले भर्खर सिक्दैछौँ र यसको नीतिगत व्यवस्थापनको काम पनि भर्खर भर्खर सुरु हुने क्रममा रहेको देखिन्छ।
पक्कै पनि सर, म फेरि पनि आउनेछु। सरको विचार के छ यसलाई लिएर?
यस्तो हो रसिलाजी, वास्तवमा हाम्रो केशव आचार्य सर र मणिराम सिंह महत सरले यसमा प्रष्ट रूपमा बताउनु भयो। मलाई के लाग्छ भने अहिले साना कुरा गर्न परिन्छ कि यो घट्ट छ, ढिकी छ, जाँतो छ, यसलाई आधुनिकीकरण गर्दै पुग्ने छ। अहिले पनि हाम्रो किसानहरूले हलो जोतिरहनु भएको छ, उहाँहरूलाई ट्र्याक्टर, रिपर, मिनी ट्र्याक्टरहरू त्यो रूपान्तरण गर्नुपर्ने अवस्था छ। उहाँहरूले वास्तवमा अहिले कस्तो अवस्था देखिएको छ भने विभिन्न किसिमको परम्परागत पेसा छ कि हामी कहाँ जुत्ता सिउने पेसा छ, आरनको पेसा छ, सबै पेसा गाउँ गाउँमा छ। त्यो नै अर्थतन्त्रको एउटा कडी चिज हो, त्यसलाई आधुनिकीकरण गरिदिन सक्ने बित्तिकै सुरुवात त्यहीँबाट हुन्छ। अहिले हामीले केही गर्नै परेन, त्यो पहाडमा चाहिँ डाँडो डाँडोमा चाहिँ ठुल्ठुला पोखरी बनाइदियौँ भने त्यहाँ चाहिँ बर्खाको पानी जम्मा हुन्छ, त्यसले नै पुरै त्यो डाँडोलाई नै चिसो बनाइदिइरहन्छ र सबै उब्जनीहरू चाहिँ हामीले तुरुन्तै बढाउन सक्छौँ। अब वास्तवमा अहिले हाम्रो के छ र, अहिले युवाहरूले त टनल खेती गर्नै थालेका छन्, बेमौसमी तरकारी भन्छौँ होइन, मौसम चाहिँदै चाहिँदैन। पहिला पहिला हामी एउटा खेतमा 2 बालीसम्म 3 बालीसम्म लिन सक्थ्यौँ भन्थ्यौँ, अहिले त उद्यमशील मान्छेले त 10 बालीसम्म लिएका छन्। एउटा बाली नकाट्दै अर्को बाली लाउन मिल्छ, जस्तो मकै चाहिँ नि भाँच्ने बेलासम्म भित्रभित्र कोदो लगाइ नै सकिन्छ। वास्तवमा त्यस्तो किसिमको प्रवृत्तिमा हामी जाने हो। अहिले हामी नेपालमा अलिकति अस्ट्रिच पालन, गाई पालन लगायतका कुराहरू विदेशबाट आउनुभएका युवाहरूले गर्न थाल्नु भएको छ। त्यही भएर नेपाल सरकारले पनि युवा स्वरोजगार कोष जस्तो गरेको छ। जहाँसम्म विदेशमा गरिएको चिज छ, हाम्रा चाहिँ 753वटा पालिकाका मेयर साहब र अध्यक्षहरूले हाम्रो कुरो राम्रोसँग सुन्नुपर्छ। भारतको हरियाणामा नै स्थानीय सरकारले सामान्यतः प्रदेश सरकार र सङ्घ सरकारबाट अनुदानै लिन नचाहने भइसके भने आफ्नो स्थानीय तहभित्रकै उनको आर्थिक आय आर्जन यति राम्रो छ, त्यसबाट उनले यति राम्रो कर वसुली गरेका छन् कि उनले प्रदेश सरकार र सङ्घ सरकारसँग चाहिँ अनुदानको निम्ति हात फैलाउनु पर्ने अवस्थै छैन। तिनमा संविधानमा नलेखिए पनि हरियाणाका स्थानीय सरकारहरू त्यसै बलिया छन्, त्यसै स्वायत्त छन्। हाम्रो नेपालमा संविधानमा स्वायत्त भनेर लेखे पनि प्रदेश र सङ्घ सरकारको रकम नपाइकन ती चल्नै नसक्ने भएपछि त ती त कानुनी स्वायत्त मात्रै भए, आर्थिक रूपमा स्वायत्त भएनन्। यसमा आर्थिक विकास भनेको जनता पनि धनी हुने, त्यसबाट स्थानीय सरकार पनि धनी हुने मेलोमेसो हो। यो अवधारणालाई चाहिँ छिट्टै नै 753वटा स्थानीय तहले बुझेर अगाडि बढाउनुपर्छ।
पक्कै पनि एकदमै राम्रो विचार राख्नुभयो। म मणि सरतर्फ आउन चाहन्छु। सर, अब नेपालको सन्दर्भमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो स्थानीय विकासको के कस्तो सम्भावना देख्नु भएको छ तपाईँले, होइन? तीन तहका सरकारले चाहिँ यसलाई कसरी अगाडि बढाउन सक्छन् जस्तो लाग्छ?
एकदमै वास्तवमा चाहिँ महत्त्वपूर्ण प्रश्न यहाँले राख्नुभयो। अब अहिले चाहिँ हामीले चाहिँ झन्डै झन्डै 753 मध्ये 200वटा पालिकाहरूमा पछिल्लो पटक चाहिँ आवधिक योजना बनाउने, उहाँहरूलाई विभिन्न कार्यक्रममा सहयोग गर्ने सवालहरूमा हामीले चाहिँ त्यहाँ भ्रमण गऱ्यौँ, त्यहाँको अवस्था चाहिँ हामीले हेऱ्यौँ। तर अनौठो के भएको छ भन्दाखेरि केही वर्ष चाहिँ एकदमै उत्पादनशील भएका चाहिँ मतलब कि त्यस्ता टारहरू, त्यस्ता बेसीहरू, त्यस्ता फाँटहरू अहिले चाहिँ उब्जाउविहीन भएका छन् अथवा चाहिँ बाँझो भएर बसिरहेका छन्। अनि अर्को कुरो, प्रत्येक किसानले अहिले चाहिँ पछिल्लो पटकको तथ्याङ्क हेर्ने हो भने पनि 32 लाख गाई पालेको अवस्था देखिन्छ। भने हरेक किसानको घरमा एउटा या दुईवटा गाई छ। तर त्यसले चाहिँ कस्तो देखिन्छ भने हरेकले आफ्नो त्यसको लागि श्रम को व्यवस्थापन गरेका छ, खानाको व्यवस्थापन गरेका छ, स्याउलाको व्यवस्थापन गरेका छ, भोजनको व्यवस्थापन गरेका छ, तर त्यसले दिने उत्पादकत्व चाहिँ खासै देखिँदैन। र पछिल्लो पटक चाहिँ केही युवाहरूले, सरले भने जस्तै केही कोरियाबाट आएका युवाहरूले चाहिँ अब यसमा चाहिँ नयाँ प्रविधिबाट जाने हो कि, जस्तो अहिले चाहिँ पछिल्लो पटक चाहिँ हाम्रो नार्कले चाहिँ कोरियाबाट 101वटा जति गाईहरू नेपालमा चाहिँ परीक्षणको रूपमा उहाँले ल्याउनु भएको छ र अहिले त्रियुगा नगरपालिकामा त्यो परीक्षणको रूपमा अगाडि बढेको छ। अहिले चाहिँ हामीले आछामी गाई भन्छौँ। यो आछामी गाईले चाहिँ 1 देखि 3 महिनासम्म दुध दिन्छ, भनेको 1-2 लिटरभन्दा बढी छैन। तैपनि मानिसले आफ्नो श्रम खर्च गरेको छ त्यहाँ। तर त्यो कोरियन गाई नेपालको कन्टेक्स्टमा अहिले चाहिँ हामीले प्रयोगमा अगाडि बढाउने हो भने त्यसले 45 लिटरसम्म एभरेजमा एक दिनमा चाहिँ दुध दिन्छ। भने अब यो व्यवसायीकरणको चाहिँ मतलब कि सम्भावना नेपालमा प्रचुर छ। अब कोरिया जस्तो हिउँ पर्ने ठाउँ, एकदम कोल्ड डिजर्ट ठाउँमा चाहिँ यस्तो कृषिको सम्भावना हुन्छ भने हाम्रो नेपालमा नहुने त कुरै भएन। हाम्रो नेपालमा 73 मिटर कचनाकलदेखि लिएर 8848 भन्दा बढी सगरमाथाको चाहिँ टुप्पो छ भने यसमा चाहिँ यति धेरै मतलब कि क्लाइमेटिक जोनहरू छ कि हामीले कृषि मात्रै होइन, पर्यटन लगायतका थुप्रै ठाउँमा मतलब कि भनौँ न स्थानीय तहले काम गर्न सक्छ, थुप्रो सम्भावना छ। अर्को म एउटा सानो उदाहरण चाहिँ पछिल्लो पटक सुरुवात गरेको कफी खेतीको कुरा गरौँ। अब यो कफी खेती चाहिँ खास गरेर चाहिँ यो सबट्रोपिकल प्लान्ट हो, गर्मी ठाउँमा हुने हो। नेपालको चाहिँ पूर्वदेखि पश्चिमसम्म यो मध्य पहाडी भेग र तराईको चाहिँ मतलब कि अलिकति चुरेको भेगमा पर्याप्त सम्भावना छ। गुल्मीमा यसको परीक्षण पनि भयो र यसमा नेपालका कफी हाउसहरूले अहिले विदेशबाट कफी ल्याउनै छोडिसक्यो। खास गरी हिमालयन जावा लगायतका केही बिजनेस हाउसहरूले अब मतलब कि गुल्मीकै कफीलाई प्रमोट गरेर अगाडि बढिरहेछन्। नेपालमा कफी खाने, कफी पिउने शौकिन मान्छेहरू पनि भइरहेछन् र यसको मार्केट चाहिँ विश्वव्यापी मार्केट छ। त्यो त एउटा कफीको भयो। हजारौँ मतलब यस्तो प्रोडक्टहरू छ जो चाहिँ मतलब कि इन्टरनेसनल मार्केटमा जान्छ। अब यहाँ कुरो के मात्रै हो भन्दाखेरि अब दुईवटा अप्सनमा हामीले जानै पर्छ। एउटा अप्सन भनेको के हो भने सबसिस्टेन्स हुने, चाहिने आधारमा खेती गर्ने, आफ्नो खानालाई मात्र पुग्ने गरी त्यो सम्भावना पनि छ। तर त्यो केही समयको लागि ठिक छ। अहिले चाहिँ हामी खुल्ला अर्थतन्त्र WTO रेजिममा छौँ अथवा विश्व व्यापार सङ्गठनको हामी सदस्य छौँ। बाहिरबाट आउने सामानले हाम्रो मतलब के भनौँ न प्रोडक्टहरूलाई यो प्रचलनबाट बाहिर आइदिन्छ। त्यसकारण हामी पनि व्यावसायिक हुनुपर्छ। त्यो व्यावसायिक हुनुको लागि हामीले यसमा चाहिँ अघि केशव सरले भने जस्तो पुरा मूल्य श्रृङ्खलामा हामीले काम गर्नुपर्ने हुन्छ। हाम्रो चाहिँ स्रोत साधन के हो त्यसको पहिचान गर्नु पर्यो। त्यसमा पनि प्रतिस्पर्धी छ कि छैन त्यो नेपालको मार्केट मतलब बजारमा, हाम्रो क्षेत्रीय बजारमा र अन्तर्राष्ट्रिय बजारमै पनि। र त्यो मतलब कि यो प्रतिस्पर्धी बनाउनुको लागि त्यसमा टेक्नोलोजी, हाम्रो श्रम, अनि त्यसपछि आएर त्यसको मतलब कि ब्रान्डिङ अनि मार्केट खोज्ने काम, यो सबैमा चाहिँ मतलब कि हाम्रो तिनै तहको सरकारले काम गर्न सक्छ, विज्ञहरूले काम गर्न सक्छन्। यसको लागि सबैभन्दा अगाडि त हामीले यो एउटा स्थानीय आर्थिक विकास रणनीति बनाउनु पर्ने हुन्छ, जुन चाहिँ अहिले चाहिँ सङ्घीय सरकारले त्यो अगाडि बढाइसकेको अवस्था छ। मलाई लाग्छ यो मोडल गाइडलाइनको आधारमा 753वटा स्थानीय तहहरूले आफ्नो चाहिँ मतलब कि सबैभन्दा बढी प्रतिस्पर्धी चाहिँ र विशेष प्रतिस्पर्धी भएका प्रोडक्टमा गयौँ भने मलाई लाग्छ त्यो हामीले चाहिँ हजारौँ प्रोडक्टमा जानु पर्दैन, केही व्यावसायिक ढङ्गले अगाडि बढाउन सक्ने सम्भावना भएको त्यस्ता मतलब कि उत्पादनका, चाहे त्यो कृषि हुनसक्छ, उद्योग हुनसक्छ, पर्यटन हुनसक्छ, त्यस्ता प्रोडक्टहरूलाई हामीले चाहिँ मार्केटमा ब्रान्डिङ गर्न सक्यौँ भने एकताका गलैजाको चाहिँ इन्टरनेसनल मार्केट भए जस्तै प्रत्येक पालिकाले एउटा या दुईवटा चाहिँ उत्कृष्ट प्रोडक्टहरू अगाडि बढाउनुपर्छ। त्यसो भए चाहिँ वास्तवमै स्थानीय आर्थिक विकासले चाहिँ फड्को मार्छ, त्यहाँ चाहिँ मतलब रोजगार सिर्जना हुन्छ र बाहिरबाट आउने हाम्रा युवाहरूलाई पनि उनीहरूको श्रम, उनीहरूको पुँजीलाई यहाँ चाहिँ मतलब इन्भेस्ट गर्ने ठाउँ हुन्छ।
पक्कै पनि एकदमै राम्रो विचार राख्नुभयो। सरलाई के लाग्छ, यसको सम्भावनाहरू के के देख्नु भएको छ हजुरले?
होइन, म पनि हाम्रो डाक्टर महतको जस्तै अथाह सम्भावना देख्छु। यो अलैँची उत्पादन गर्ने नेपाल संसारमा सबभन्दा धेरै अलैँची उत्पादन गर्ने देश हो र अदुवामा हामी विश्वको चौथो ठुलो हो है। र के हुन्छ भने जस्तै त्यत्रो उत्पादनमा कब्जा भएपछि जस्तो ओपेकले होइन, यो पेट्रोल निकाल्ने देशहरू उनीहरू सङ्गठित भएर आफ्नो भाउ तय गर्छन्, अन्तर्राष्ट्रिय बजारलाई उनीहरूले डिक्टेट गर्छ। अहिले अमेरिकनहरूले सेमी कन्डक्टर चिनलाई दिन्न, रुसलाई दिन्न भनेर दुःख दिइरहेछ। अब चिनले चाहिँ त्यो रेयर अर्थ जुन मोबाइलमा चाहिन्छ त्यो माथिको सिसा जस्तो, त्यो चाहिँ सबभन्दा धेरै चिनमा छ होइन। अब त्यो म अमेरिकालाई दिन्न भन्ने खालका कुराहरू भइरहेछन्। तर हाम्रो चाहिँ आफ्नै यति स्रोत संसारमा धेरै उत्पादन गर्ने, सबभन्दा धेरै उत्पादन गर्ने र अझ बढाउने सम्भावना भएको चिजलाई हाम्रो नीति होइन, हाम्रो भनौँ न सङ्घीय सरकारको नीति, स्थानीय सरकारको नीति राम्रो नभएर त्यसलाई प्रशोधन गर्ने, त्यसलाई चक्लेट बनाउने, त्यसलाई अत्तर बनाउने, त्यसलाई मसला लिक्विड पेस्ट बनाउने होइन गर्न सक्छौँ हामी। अनि फेरि हाम्रो युवाहरू संसारमा जहाँ जाउन्, कोरियामा जाउन्, उनीहरू सबभन्दा लोकप्रिय। बङ्गलादेश, फिलिपिन्सबाट आएको भन्दा नेपालीहरूलाई तलब चाहिँ थोरै दिने, विश्वास धेरै गर्ने है। त्यति परिश्रमी मान्छेहरू छ, सिप पनि छ। अब समस्या यिनीहरूलाई एकै ठाउँमा ल्याएर होइन अलि ठुलो स्केलमा। अब अघि उहाँले चाहिँ यो जीविकोपार्जन निर्वाहमुखी त्यहाँबाट चाहिँ हामी अब उम्किनुपर्छ जस्तो लाग्छ। एकचोटि मलाई नेपालकै थाहा छ, हामी अर्थ मन्त्रालयमा सँगै काम गर्थ्यौँ।
यो भरतमोहन अधिकारी अर्थमन्त्री हुँदाखेरि उहाँसँग म पाकिस्तान, बङ्गलादेश कता कता गएको थियौँ। अनि त्यहाँ चाहिँ भुटानबाट सुन्तला आउँदो रहेछ त्यो ढाकामा। ए हाम्रो धनकुटाको सुन्तला यस्तो मिठो छ, भुटानले भेट्दैन भन्यौँ हामीले। ल म लान्छु भन्यो। कति दिन सक्छौ तिमीहरूले भन्यो, तिमीहरूले जति चाहन्छौ। त्यो खोज्दाखेरि त धनकुटाभरिबाट आउँदा त्यो सुन्तलाले एक ट्रक पनि भरिएन। अब उसले त त्यस्तो सैकडौँ हजारौँ ट्रक, किन झन्डै 20 करोड जनसङ्ख्या भएको मान्छे। त्यसैले सम्भावना छ हामीले यसलाई अलि विस्तृत रूपमा लाने होइन। र भनौँ न उत्पादनमा चाहिने त्यसका मल, बिउ, प्रविधि होइन, अनि यो सरकारले गर्ने विस्तार सेवा एक्सटेन्सन सर्भिसेसहरू सबै एकै ठाउँमा गर्ने छ। अब सरकारले त्यो नार्क भन्ने छ, के त्यसको नेपाली नाम के हो, नेसनल एग्रिकल्चर रिसर्च काउन्सिल, राष्ट्रिय कृषि अनुसन्धान परिषद। त्यसमा संसारको ठुल्ठुलो विश्वविद्यालयबाट पिएचडी पोस्ट डक्टोरल गरेर आउनुभएको मान्छे हुनुहुन्छ। अब उहाँ एक ठाउँमा खुमलटारको कुनै एक ठाउँमा बस्नुभयो अथवा कुनै स्टेसनमा बस्नुभयो, त्यो किसानहरूसँग जोडिएको छैन। हाम्रो उद्योग मन्त्रालय छ होइन, त्यहाँका सचिवदेखि लिएर सबैले दिनभरि काम गर्छन्, ओभर टाइम पनि गर्छन्। तर त्यो मेहनत चाहिँ अब भनौँ न अघि उहाँहरूले भन्नुभयो जस्तो हाम्रो जुन हातले बनाउने जुत्ता होइन, फलामका औजारहरू, सामानहरू, उहाँले भन्नुभएको थियो त्यो चैनपुरको के अरे करुवा होइन, पाल्पा धनकुटातिरको ढाका, त्योसँग जोडिएन, त्यो एकदम टुक्रा टुक्रा टापु टापु जस्तो भयो। त्यसैले यो स्थानीय आर्थिक विकासमा चाहिँ उहाँहरूलाई एक ठाउँमा ल्याएर उहाँहरूलाई प्रविधि, त्यो उत्पादनदेखि लिएर त्यसको व्यवसायीकरण, त्यसको व्यापार होइन, त्यसमा वाणिज्य मन्त्रालयले व्यापारमा सहयोग गर्ने, कृषि मन्त्रालयले उत्पादनमा सहयोग गर्ने, उद्योग मन्त्रालयले प्रशोधनमा सहयोग गर्ने गर्यो भने हामीसँग अथाह सम्भावना छ। र काहीँ काहीँ त्यो भएको पनि छ, कुनै कुनै पालिकाहरूले असाध्यै राम्रो आफ्नै हिसाबले गरेका पनि छन्। त्यसैले त्यहाँ भएको असल अभ्यास सिकेर त्यसलाई अन्ततिर अनुसरण गर्ने र त्यसलाई देशव्यापी रूपमा हामीले लैजाने होइन, सम्भावना नभए हेर्नुहोस् त यो
सम्भावना धेरै छ तर अझै काम गर्न बाँकी नै छ। म फेरि पनि आउँछु सरसँग।
ए हस् हस्।
कृष्ण सर, हजुरको विचारमा के छ?
मलाई यस्तो लाग्छ, वास्तवमा मणि सरले पनि केशव सरले पनि यसका राम्रोसँग व्याख्या गरिदिइसक्नुभयो। अहिले हाम्रो रसुवामा धुन्चेमा एउटा पानी कारखाना छ, त्यो पानी कोरियामा जान्छ। कोरियामा पेट्रोल चाहिँ नि 1 लिटरको $2 पर्छ, तर नेपाली पानी आधा लिटरको $3 पर्छ, भने $6 पानी बिक्री भइरहेछ। अहिले हाम्रो जुन लोक्ताहरू विभिन्न कागजको चाहिँ कच्चा पदार्थ भन्छौँ, अहिले जापानको येन जुन नोट छापिन्छ त्यो नेपाली चाहिँ कच्चा पदार्थमा छापिएको छ। यस्तो सम्भावनाले सारा संसारमै प्रमाणित गरिसकेका छ। तर पनि हामीले चाहिँ गर्न चाहिँ केही कुरामा स्थानीय विकासमा अलिकति हामी सकेनौँ। अब चाहिँ स्थानीय तहले चाहिँ 753वटा पालिकाले आफ्नो उत्पादन गर्न सक्ने क्षमता के हो त्यो त्यो कुरामा ब्रान्डिङ गर्न पाए हुन्थ्यो, सबैजना मिसियो। मैले त पहिले के भनेको थिएँ नि, 7वटा प्रदेशको पनि एउटा सम्भावना जाऊँ हुनसक्छ। कोशी प्रदेशले चाहिँ विज्ञान विषयमा चाहिँ सबै अध्ययन अनुसन्धान गरोस्, मधेस प्रदेशले डाक्टर पढाउने मेडिकल साइन्सका कुरा गरोस्, हुनसक्छ बागमती प्रदेशले जम्मै चाहिँ आर्थिक विशेषज्ञताको कुरा यहाँ गरियोस्, पर्यटन जतिका जति पनि कुरा हुन्छ त्यो गण्डकी प्रदेशले गरोस्, एकछिन धर्म संस्कृतिका कुराहरू त्यो लुम्बिनी प्रदेशले गरोस्, एक प्रकार नेपालका टेक्नोलोजीका कुराहरू जति आउँछ त्यो कर्णाली प्रदेशले गरोस्, जति पनि जडीबुटी उत्पादनलाई कृषि उत्पादनको कुरा हो त्यसको चाहिँ मेन गाइड चाहिँ नि सुदूरपश्चिम प्रदेशले गरोस्। यसरी 753वटा पालिकालाई पनि हामीले त एक वडा एक उत्पादन भनेका छौँ। वास्तवमा त्यो नभएर एक पालिका एक उत्पादन हो। यसर्थ यो पालिका चाहिँ सुन्तलाको घारी हो भनियो भने सारा मान्छे सुन्तलाको निमित्त त्यो पालिकामा जान सक्ने, त्यसको पहिचान नै त्यसरी बनोस्। फलानु पालिका भने चाहिँ गोलभेडा उत्पादन त केचप उद्योग त्यहाँ चलेको छ अरे भने सबैजना गोलभेडा मात्रै फल्ने केचप उद्योग मात्रै हुने होस्। अर्को पालिका भने केराको मात्रै घारी त्यो चितवनतिर सम्भावना देखिया छ, त्यहाँ केराको मात्रै उत्पादन हुन्छ, केराबाट नै एक प्रकारले साराको आर्थिक समृद्धि हुन्छ। यसर्थ हामी चाहिँ नि एउटा एउटा विषय समातेर त्यो त्यो विषय चाहिँ आर्थिक समृद्धिको निमित्त पालिकाहरूलाई दिन सक्यौँ भने नेपाल सरकारले अहिले केही नवप्रवर्धन कोषहरू स्थापना गरेका छ। करिब करिब हामीले 15 करोड रुपियाँ जति चाहिँ पहिलो वर्ष खर्च गर्ने भनेका थियौँ, 3 करोडभन्दा बढी खर्च गर्न सकेनौँ। केही पालिकालाई प्रत्येक पालिकालाई 1.5-1.5 करोड रुपियाँ दिने र एउटा नयाँ सेगमेन्टमा हामी जाने भनेको पनि थियौँ। त्यसमा प्रदेश सरकारले लिड पनि लिएको हो, सङ्घ सरकारले पनि प्रयत्न गरेको हो, केही पालिकाले गरे पनि अहिले पनि गरिरहनु भएको छ। कैयौँ पालिकामा ऐँसेलु घारी मात्रै बनाइदिए पनि पुग्छ।
बयर घारी मात्रै पुर्याइदिए खनिया मात्रै बनाइदिए पनि हुन्छ। अहिले लप्सीको खेती मात्रै गर्न सकियो भने युरोप अमेरिकामा यति धेरै चाहिँ हाम्रा त्यहाँ लप्सीको उत्पादनका चाहिँ चिजहरू गइरहेछन्, त्यो भनिसाध्यै छैन। नेपालमा फुरन्दाना उद्योग सम्भव होला होइन। यसर्थ जुन आर्थिक समृद्धिको निमित्त प्रत्येक नागरिकले आर्थिक लाभ गर्न सक्ने गरी, आर्थिक अर्थोपार्जन गर्न सक्ने गरी नागरिकले जे गर्न सक्छ, धुपै बनाउन काट्न सक्ला, मैनबत्ती नै बनाउन सक्ला, ब्रिकेट नै बनाउन सक्ला, गोबर ग्यासकै विभिन्न प्लान्टहरू बनाउन सक्ला। यस्तो उपलब्ध साधन स्रोतलाई आर्थिक रूपान्तरण गर्न सक्ने गरी स्थानीय तह चाहिँ अब सक्षम भएर अगाडि बढ्नुपर्छ भन्ने नै मेरो भनाइ हो।
पक्कै पनि सर, म केशव सरतर्फ आउन चाहन्छु। एकदमै अन्त्यमा छौँ हामी, एकदमै छोटोमा सुझाव दिनुहोला। समग्रमा हामीले कमी कमजोरीहरू पनि को बारेमा पनि कुरा गऱ्यौँ, सम्भावना पनि छ भनेर कुरा गऱ्यौँ, तर कतिपय कुराहरू चाहिँ अझै सुधार गर्नुपर्छ भन्ने हामीले देख्यौँ होइन। त्यो अनुसारले चाहिँ हजुरको सुझाव के छ? यो कुरा गऱ्यो भने चाहिँ हामीले आर्थिक समृद्धि हासिल गर्न सक्छौँ भन्ने सुझाव के छ?
हामीले अहिलेसम्म जति गऱ्यौँ नि, एकचोटि यो दीर्घकालीन कृषि योजना भन्ने आएको थियो है, त्यो चाहिँ 1995देखि 2015सम्म थियो। त्यसले चाहिँ सबै कुरा प्याकेजमा दिने होइन, यो सिँचाइ, बिउ, मल, प्रविधि अनि यो ब्याङ्किङ होइन, स्रोतमाथि पहुँच एकमुष्ट दिने भनेको त्यो गर्न सकेन। त्यसैले मलाई लाग्छ यो पैसाको कमी होइन होइन। अब उहाँ हामीहरू अर्थ मन्त्रालयमा जागिर खाँदाखेरि त्यति बेला 66, 67, 68 सालमा कति थियो होला हाम्रो राजस्व होइन, त्यो 10 खरब पनि पुगेको थिएन होला, 10 खरब के 5-7 खरब पनि थिएन होला। अहिले हामी जिडिपीको 20-22% राजस्व उठाउँछौँ, जुन दक्षिण एसियामा सबभन्दा धेरै हो। त्यस कारण स्रोत नभएको होइन। हामीले विकासको जुन एउटा मोडेल हो नि, एकदम टुक्रे, ल त्यसलाई 1 करोड दियो भने पुग्छ भने त्यसले मात्रै भएन, त्यो सँगसँगै प्रविधि, बजार, अनि त्यसलाई प्रशोधन गर्ने कुरा, प्राविधिकहरू एकमुष्ट लगेर चाहिँ हामीले गर्न सक्यौँ भने अहिले जुन हामी नेपालीको ऊर्जा छ, अघि उहाँले जुन भन्नुभयो, म त वास्तवमा यो डेमोग्राफी जनसङ्ख्या विज्ञानको विद्यार्थी हो, मैले किर्तिपुरमा पढ्दा है, यो जनसाङ्ख्यिक लाभांश भन्छ त्यसलाई, डेमोग्राफिक डिभिडेन्ड। त्यो चाहिँ एउटा मुलुकको शताब्दीौँ लामो इतिहासमा बल्ल बल्ल आउँछ होइन। त्यो भनेकोदेखि 15 वर्षदेखि 59 वर्ष जुन आर्थिक रूपले सक्रिय उमेर हो, त्यो जनसङ्ख्या झन्डै आधी कि अझ आधीभन्दा बढ्ता छ। तर त्यसले कसको विकास गर्यो त? कतारको विकास गर्यो, साउदीको विकास गर्यो, मलेसियाको विकास गर्यो, कोरियाको विकास गर्यो, इजरायलको जिडिपी बढ्यो होइन। हाम्रो यहाँ चाहिँ हामीले तिनीहरूलाई प्रयोग गर्न सकेनौँ, उनीहरू उता गए। त्यसैले अघि उहाँले भन्नुभएको जस्तो उनीहरूलाई ल्याएर एक ठाउँमा पारेर होइन, ल तिमीहरू कम्पनी रजिस्टर कार्यालयमा दर्ता गर्न जाऊ भन्ने होइन, सबै प्याकेज बनाएर त्यहाँको मेयर, उपमेयर, अहिले त पालिकाहरूमा थुप्रै विभाग छ, कृषि विभाग छ, सिँचाइ विभाग छ, स्वास्थ्य छ, शिक्षा सहकारी विभाग छ होइन। उहाँहरूले नै गएर कहाँ कहाँ दर्ता गर्नुपर्ने हो आफैले दर्ता गरेर ल तपाईँहरू उत्पादन गरिदिनुहोस्, म बजारसँग सम्बन्ध गरिदिन्छु भनेर उहाँहरूले चाहिँ गरेर एकमुष्ट गरेर हामीले लान सक्यौँ भने यो जुन हामीले अहिले स्थानीय आर्थिक विकासको कुरा गरेका छौँ, धेरै वर्ष पनि पर्दैन। हामीले गम्भीर भएर 5 वर्ष गऱ्यौँ भने हामी यो अहिले अल्प विकसितबाट 2026मा हामी विकासोन्मुखमा जाने भनेका छौँ। यदि यसै गरी स्थानीय आर्थिक विकास गर्ने हो र त्यो स्थानीय आर्थिक विकासलाई राष्ट्रसँग जोड्ने हो, त्यसको टुक्रा टुक्रा गर्ने हो भने 5 वर्षमा हामी यो विकासोन्मुख होइन कि मध्यम आय भएको मुलुकमा हामी सहजै पुग्न सक्छौँ।
पक्कै पनि एकदमै राम्रो सुझाव राख्नुभयो।
ल।
सरको सुझाव के छ?
धन्यवाद। हाम्रो केशवले भने जस्तै अलिकति मैले थप्न के चाहेँ भने वास्तवमा चाहिँ हामीले यस्तै यस्तै टुक्रे टुक्रे अभ्यास गरे हुनाले कहिले कृषिमा मलको कुरा गर्ने, कहिले पूर्वाधारको कुरा गर्ने, कहिले लोनको कुरा गर्ने, यो एक आपसमा नमिल्ने। हिजो अस्ति मात्रै यो तपाईँको ताप्लेजुङमा एउटा 300 मेट्रिक टनको चाहिँ मतलब कि भनौँ न तपाईँको चाहिँ एउटा कोल्ड चेन बनाएको थियो, त्यसमा कुनै किसानले चाहिँ जम्मा गरेनन् आफ्नो। किन हामीले के कुरा सोचेनौँ भने एउटा किसानले के मेट्रिक टन उत्पादनको लागि त्यहाँ जम्मा गर्दैन, त्यो कोअपरेटिभ फर्ममा भइदिया भए त्यो हजारौँ मेट्रिक टन हुन्थ्यो, त्यो चाहिँ मतलब भाइबल हुन्थ्यो। त्यो कुरा हामीले सोचेनौँ। अनि यस्तै थुप्रै कुराहरू छन्। र अर्को कुरो कृषि मात्रै होइन भन्ने कुरा पनि बुझ्नु पर्यो। अब हामी अर्बनाइजेसन भएकोले अहिले थुप्रै कामहरू चाहिँ नेपालका युवाहरूले खास गरेर चाहिँ विदेशबाट काम गरिरहेछन्। अहिले हामीले चाहिँ हाइड्रोका सल्युसनहरू तान्जानियासम्म बेचिरहेछौँ, इन्जिनियरिङ सल्युसनहरू तान्जानियासम्म बेचिरहेछौँ, हाम्रा सफ्टवेयरहरू चाहिँ अमेरिकासम्म गइरहेछ। त्यसैले अहिलेका युवाहरू त्यो काममा गर्छ। इभन कृषिमा पनि आइटीको प्रयोग गर्ने, त्यसमा काम गर्ने युवाहरूले थुप्रै रोजगार यहाँ सिर्जना गर्छन्। त्यसको लागि हामीले ओभरअलमा हेरेको खै। त्यस कारण चाहिँ हामीले के भनेका छौँ भने स्थानीय आर्थिक विकास योजना हुनु पर्यो। योजना किन भन्यौँ भन्दाखेरि त्यो 5 वर्षको योजना बन्छ, त्यसले लिगल म्यान्डेट पाउँछ र सबै कुरा त्यसैमा नअटाउन सक्छ, त्यो डाइनामिक डकुमेन्टको रूपमा अपडेट हुँदै जान्छ। तर त्यसले त्यहाँको सबै सम्भावनालाई उजागर गरोस्। त्यति मात्र होइन, त्यो आफ्नो क्षेत्रभन्दा बाहिर दुईवटा पालिका मिलेर गर्नुपर्ने क्षेत्र पनि त्यसमा समावेश होस्। त्यस कारणले गर्दाखेरि र अर्को कुरा चाहिँ अहिले चाहिँ सबैभन्दा डरलाग्दो के भएको छ भन्दाखेरि चाहे हामी कृषिको कुरा गरौँ, चाहे पूर्वाधारको कुरा गरौँ, हामी चाहिँ मतलब कि विश्वकै 14औं नम्बर चाहिँ भल्नरेबल कन्ट्री हौँ। यो चाहिँ मतलब कि जलवायु परिवर्तनको प्रभाव चाहिँ हामीलाई सबैभन्दा बढी पर्दैछ। अहिले चाहिँ कृषि बेल्टहरू माथि सर्दैछन्, जुम्लाको मार्सी धान फल्न छोडिसक्यो, अहिले नारकले अनुसन्धान सुरु गरिरहेछ। त्यो हो भने मतलब कि अर्को चाहिँ मतलब कि अलिकति हाई टेम्परेचरमा हुने मार्सी धान किन त्यो हाइब्रिड उत्पादन अर्को चाहिँ मतलब कि त्यसको बिउ किन नबनाउने। त्यस कारण चाहिँ एकातिर टेक्नोलोजी अनि अर्कोतिर चाहिँ मतलब कि तपाईँको युवाहरूलाई समेट्ने। र त्यति मात्र होइन, हामीले चाहिँ मतलब कि यो वैदेशिक सहायता लिने बेला पनि हामीले 16-17 खर्बको बजेट त सङ्घले मात्रै पास गरिरहेको छ नि। तर चाहिँ मतलब कि यसको 1 अर्ब मात्रै एउटा पालिकामा खर्च हुने हो भने एउटा एकीकृत रूपमा चाहिँ त्यसले एउटा स्थानीय आर्थिक विकासको योजना बन्थ्यो। र स्थानीय आर्थिकको विकासको सबैभन्दा ठुलो आधार भनेको स्थानीय प्रविधि, स्थानीय सम्भावना, स्थानीय ह्युमन रिसोर्स। र त्यसबाहेक चाहिँ सबैभन्दा ठुलो कुरा त के भन्दाखेरि त्यसको एउटा पूर्ण भ्यालु चेनमा चाहिँ काम गर्नु पऱ्यो सबै एक्टरहरूले। त्यसको अभ्यास चाहिँ अहिले चाहिँ खास गरेर हाम्रो चाहिँ कृषि मन्त्रालय, सङ्घीय मामिला लगायत केही सङ्घीय मन्त्रालयहरूले लोकल गभर्मेन्टमा धेरै जसो डेभलपमेन्ट पार्टनर, स्विस कन्ट्याक्ट भयो, जिआइजेड भयो, उहाँहरूसँग बसेर पहिला त्यहाँ बिसिआई भन्छ, बिजनेस क्लाइमेट इन्डेक्स कस्तो छ त्यो मापन गरिराख्नु भएको छ, के कुरा कमी छ त्यो चाहिँ उहाँहरूले त्यो सुशासनमा हेरिराख्नु भएको छ। त्यसले गर्दाखेरि प्राइभेट सेक्टर खास गरेर अनि ब्याङ्किङ सेक्टर अनि इन्डिभिजुअल उद्योगपतिहरू अथवा अन्टरप्रेन्योरहरू कसरी त्यहाँ आकर्षण गर्ने, त्यसको लागि उनीहरूसँग एउटा प्याकेज हुनु पर्यो। मेरो नगरपालिकामा यो सम्भावना छ, आउनुहोस् लगानी गर्नुहोस्, त्यो कुराहरू को चाहिँ एउटा दस्तावेज पनि बनाउनु जरुरी छ र हाम्रो सपोर्ट सिस्टम पनि त्यो अनुसार जानुपर्छ। र अरू कुरा के भने हाम्रो चाहिँ मतलब कि बजार चाहिँ मतलब कि अबको निर्देशित बजार चाहिँ अरू बाह्य बजारले चाहिँ मतलब कि भन्नु हामीले कम्पिटिसन गर्नुपर्ने भएकोले यो व्यावसायिक वातावरण इकोलोजी चाहिँ बनाउनुपर्छ। व्यावसायिक वातावरण बन्यो भने त्यसले अरू चाहिँ मतलब कि बाह्य मुलुकबाट आउने टेक्नोलोजी, बाह्यबाट आउने चाहिँ हाम्रो चाहिँ उत्पादनहरूसँग पनि यसले कम्पिटिसन गर्न सक्छ। र अरू मतलब कि भनौँ न जति पनि युवाहरू अहिले फर्केर आइरहेछन् उहाँहरूको चाहिँ मतलब कि बुद्धि, उहाँको चाहिँ मतलब के भनौँ न पैसा हामीले चाहिँ उपयोग गर्दै त्यतातर्फ मतलब कि हामी जान सक्छौँ। र यसको लागि अहिले चाहिँ हामीले के भनिरहेछौँ भन्दाखेरि नीतिगत रूपमै भए पनि र केही अभ्यासकै रूपमा भए पनि प्रत्येक पालिकाले आफ्नो पालिकाको उत्पादन के हो त्यो पत्ता लगाउनुको लागि पहिले एउटा स्थानीय आर्थिक विकास योजना चाहिँ एउटा पाका प्रोसेस भनिरहेको छ अहिले, पार्टिसिपेटिभ ढङ्गले, जहाँ विज्ञ हुन्छ, जनता हुन्छन्, प्राइभेट सेक्टर हुन्छ जसले बिजनेस बुझ्दछ, बजार बुझ्दछ, र अर्को चाहिँ कोअपरेटिभ जसले चाहिँ साना साना फाइनेन्सिङ गर्छन्, ठुल्ठुला ब्याङ्किङ सेक्टरले त्यो फाइनेन्स गर्दैन। त्यस कारण चाहिँ मतलब कि प्राइभेट सेक्टर, कोअपरेटिभ अनि स्थानीय समुदाय अलिकति यो विकासलाई चाहिँ अलिकति समावेशी पनि बनाएर लानुपर्ने भएकोले त्यो दिगो पनि हुन्छ। त्यो हिसाबले जानको लागि त्यो विज्ञको सहयोगमा, विज्ञको सहजीकरणमा चाहिँ एउटा चाहिँ 5 वर्षीय स्थानीय आर्थिक विकास योजना नै यसको सुरुवात हो जस्तो लाग्छ। बाँकी त त्यसबाट हामीले करेक्सन गर्दै सिक्दै जाने हो र प्रत्येक चाहिँ पालिकालाई बढीभन्दा बढी प्रतिस्पर्धी बनाउने हो खास खास उत्पादनहरूमा। यो नै सल्युसन होला जस्तो लाग्छ अहिलेको लागि।
एकदमै राम्रो विचार राख्नुभयो सर। आजको कन्क्लुजन के निस्कियो?
वास्तवमा यसो भएर शिलाजी, आज हाम्रो केशव आचार्य सर र मणिराम महत सरसँग असाध्यै घनीभूत स्थानीय आर्थिक विकासको विषयमा छलफल भयो। उहाँहरू यस विषयको जानकार पनि हुनुहुन्छ। पहिलो प्रश्न हाम्रो वास्तवमा स्थानीय आर्थिक विकासलाई कसरी बुझ्ने भनिएको थियो। यसमा हामीले मोटामोटी चाहिँ के बुझ्यौँ भने वास्तवमा स्थानीय तहमा रहेको जुन उपलब्ध साधन स्रोत छ त्यसको उचित परिचालन नै हो। जस्तो सिरुबारीमा होमस्टेको सम्भावना भयो, घले गाउँमा होमस्टेको सम्भावना भयो, डल्ले गाउँमा थारूको चाहिँ जीवनशैली बताउने कुरा भयो, कुनै ठाउँमा कैलाली लगायतमा चाहिँ केराका विभिन्न परिकारहरू ल्याउन सक्ने भयो। वास्तवमा स्थानीय जे उपलब्ध छ त्यसको भ्यालु चेनमा लिएर गएर त्यसलाई भ्यालु एड कसरी गर्न सकिन्छ, कतै बागवानीका कुरा हुन सक्छन्, विदेशमा गरिएका छन् होइन। मुख्य कुरो आफ्नो गाउँ आफै कसरी बनाउने होला, स्वावलम्बी कार्यक्रमहरू कसरी सञ्चालनमा ल्याउने होला, युवा वैदेशिक रोजगार गरिरहेछ तिनलाई कसरी रोक्ने होला, आफ्नो पालिकाभित्र बेरोजगारी कसरी बढ्न नदिने होला, यो जुन अनावश्यक रूपमा भइरहेको आयात छ त्यसलाई पालिकाले कसरी रोक्न सक्ने होला, राष्ट्रिय पुँजी कसरी निर्माण गर्ने होला, पालिकाभित्र अनुसन्धान कसरी गर्ने होला, यही कुरा नै वास्तवमा आफ्नो पालिकाभित्रको आर्थिक गतिविधिलाई उजागर गर्ने विषय नै आर्थिक स्थानीय आर्थिक गतिविधि हो भनेर बुझ्नुपर्छ भनेर हामीले छलफल गऱ्यौँ। वास्तवमा अहिले नेपाल सरकारले अथवा प्रदेश सरकारले अथवा स्थानीय सरकारले के गरिरहेका छन् भन्ने हाम्रो दोस्रो प्रश्न थियो। त्यो दोस्रो प्रश्नमा वास्तवमा केही केही भएको छ, जस्तो कफी खेती नै भएको छ, कोरियाका गाईहरू ल्याउने काम पनि भएका छ। वास्तवमा कैयौँले व्यावसायिक रूपमा राम्रै काम गरेका छन्। वास्तवमा प्रतिस्पर्धी उत्पादन नभएको होइन, हामीले गरेका छौँ। हामीले अदुवाकै हाम्रो ठुलो सम्भावनालाई हामीले काम गऱ्यौँ, यी सबै कुरा गऱ्यौँ। तर पनि कैयौँ पालिकाहरूले गरेको असल अभ्यास एक पालिकाबाट अर्को पालिकामा अनुसरण गर्न हामीले सकेनौँ। प्रत्येक पालिकाको सम्भावना के छ भनेर राम्रोसँग बुझ्न स्थानीय आर्थिक विकासको रणनीति नै निर्माण गर्न सकेनौँ। भनेपछि त्यसतर्फ हामी जानै सकेनौँ अहिलेसम्म। अहिलेसम्म सबै 753वटा पालिकाहरू भवन बनाउने, वडा कार्यालयहरू बनाउने, सडक बनाउने, होइन त, मोटर किन्ने, प्रमुख प्रशासक अधिकारीको सरुवा गराउने, त्यो पालिकामा आफ्ना मान्छेलाई अस्थायी ज्यालादारीमा नियुक्ति गर्ने, यति कुरामै हामी कतै अल्मलियौँ कि भन्ने जस्तो कुरा आयो। आर्थिक विकासमा चाहिँ अलिकति जानै सकिएन कि जानपर्छ भन्ने कुरा आयो। र अन्त्यमा अब के गर्ने त भन्दा पहिलो कुरो त हाम्रो एपिपी एग्रिकल्चर प्रोस्पेक्टिभ प्लान पनि बनिएको थियो। अहिले चाहिँ हामी एडिएस भन्छौँ, एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजी बनाएका छौँ। यसलाई घनीभूत रूपमा लागू गर्नुपर्छ। टुक्रे कार्यक्रमबाट हुँदैन। वास्तवमा प्रविधि, बजार, उत्पादन यी सबै ठाउँलाई एकै ठाउँमा ल्याउनुपर्छ। तालिम पनि दिन पर्यो, हामीले बिउ पुँजी पनि दिन पर्यो, उसलाई उत्पादनमा सहयोग पनि गर्न पर्यो, उत्पादनको बजार पनि दिन पर्यो। यो हामीले प्याकेजमा नै गर्न पर्यो। यो जुन 15 वर्षदेखि 59 वर्षको जुन उमेर समूह छ, यो चाहिँ हाम्रो नेपालमा राम्रो देखिएको छ। यस्तो अवसरलाई हामीले छोप्नै पर्छ। अब खाडी मुलुकमा र मलेसिया मात्रै 35 लाख पठाउने, भारतमा अनगिन्ती मान्छे जाने हुँदा त हाम्रो जुन त्यो हामीले जुन डेमोग्राफी डिभिडेन्ड लिनुपर्ने थियो त्यो त अरू नै मुलुकले लिएको छ। यो कुरालाई सुधार गर्नुपर्छ भन्ने आयो। र मुख्य कुरा हामीले सानो सानो टुक्रामा खेती गरेर पनि भएन, सामूहिक खेती पनि गर्नु पर्यो, सहकारी खेती पनि गर्नु पर्यो। हाम्रो कृषिमा मात्रै भर पर्ने होइन, उद्योगमा नै जान पर्यो, हामी आइसिटीमा पनि जान पर्यो। वास्तवमा यी सबै काम गर्नको निमित्त प्रत्येक पालिकाले आफूमा के सम्भावना छ यो कुरो विचार गर्नु पर्यो। नेपाल चाहिँ यो जलवायु परिवर्तनको असरमा ठुलो असर पर्ने मुलुक मध्येमा पर्छ। यसर्थ संयुक्त राष्ट्रसङ्घले जारी गरेको सस्टेनेबल डेभलपमेन्ट गोलहरू जुन 17वटा छ, त्यो 17वटा लक्ष्यलाई चाहिँ सबै स्थानीय तहले यसलाई लोकलाइज गर्नुपर्छ, यसलाई स्थानीयकरण गर्नुपर्छ र साना साना पिनट्समा होइन आर्थिक समृद्धि, यो मेगा प्रोजेक्टमा जानुपर्छ। यसको निमित्त एउटा पालिकाले मात्रै गर्न नसक्ने हुनसक्छ, पालिकाहरू मिलेर गर्नुपर्छ। र मुख्य कुरो चाहिँ बिसिएस भनौँ अथवा बिजनेस क्लाइमेट इन्डेक्स के छ पालिकाको, सबैले राम्रोसँग विचार गर्नुपर्छ र प्रत्येक पालिकाले लगानी सम्मेलन गरेर आफूमा चाहिँ लगानी बाहिरबाट आन्तरिक अथवा बाह्य लगानी आकर्षित गर्नुपर्छ। प्रत्येक पालिकाले आफूभित्र व्यावसायिक वातावरण निर्माण गर्नुपर्छ। पालिका एक्लैले गर्ने होइन, त्यहाँ निजी क्षेत्र छ, त्यहाँ गैर सरकारी क्षेत्र छ, सहकारी छ, सबैलाई एक ठाउँमा ल्याएर पालिकाले आर्थिक समृद्धिको निमित्त एउटा रोड म्याप बनाउनु पर्छ। त्यसलाई हामी रणनीति पनि भन्न सक्छौँ, योजना पनि भन्न सक्छौँ। यसो गरेमा नेपालका 753वटा पालिकाहरू स्थानीय आर्थिक समृद्धिको निमित्त अत्यन्त सम्भावनायुक्त छन्। तुरुन्त नै स्थानीय सरकारका राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्वले स्थानीय आर्थिक विकासको लागि रणनीति योजना बनाएर अगाडि बढ्नुपर्छ भन्ने नै आजको छलफलको निष्कर्ष रह्यो।
मलाई आधा मिनट दिनुहोस् न है, म एउटा शास्त्रबाट त्यो सबैलाई सजिलो हुन्छ। के भने जब त्यो रावणमाथि लङ्कामाथि आक्रमण गर्नु थियो नि, त्यो सेतुबन्ध त त्यो हनुमानले मूलत उनले बनाएको, त हनुमानलाई आफ्नो शक्ति थाहा थिएन। त्यहाँ रामहरू त्यो लक्ष्मण सबैले तिमीसँग अथाह ताकत छ हनुमान, तिमीले किन त्यो निकाल्न सकेनौ भनेर सैकडौँ त्यो जाम्बुहरू के के भन्ने नाम अहिले मलाई आएन भनेपछि त्यो उनको भित्री शक्ति आएर त्यत्रो इन्डियन ओसन महासागरमा चाहिँ त्यो डुङ्गाले पुल बन्यो। त्यसैले हामीले 753 मेयरलाई त्यो हनुमानलाई जसरी उनीहरूको शक्ति आएको थियो, हामीले त्यसरी यो लोकल इकोनोमिक डेभलपमेन्टको चाहिँ उहाँहरू 753 मेयर, अब त्यहाँ अरू थुप्रै हुनु होला गाउँ नगर कार्यपालिका भन्ने छ, त्यो उहाँहरूको शक्तिलाई उजागर गरिदिने, उहाँहरूसँग शक्ति छ, लुकेर बसेको छ त्यो, त्यसलाई चाहिँ उजागर गर्ने एउटा ठुलो अस्त्र चाहिँ यही हो। ल
पक्कै पनि समयको लागि सबैलाई धन्यवाद।
हजुर, हस् हस्।
दर्शकवृन्द, फोरम फर पब्लिक भोइस आजलाई यति नै। अर्को हप्ता फेरि अर्को नयाँ विषयका साथमा उपस्थित हुने नै छु। त्यति बेलासम्मको लागि भने माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।